नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
कोही केटाको लामो हुन्छ, कोही केटाको छोटो हुन्छ। क्वेसनमै उहाँ भुत्तुक्क भइसक्नुभयो। कोही केटाको लामो हुन्छ तर कोही केटाको छोटो हुन्छ र उसले त्यसलाई बिहेपछि आफ्नो श्रीमतीलाई दिन्छ, त्यो के हो?
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ, तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर उपस्थित भएको छु यो बसाइमा। नयाँ नयाँ न्युज नेपाललाई तपाईँले दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि गर्नुहोला। र आजको यो बसाइ चाहिँ एकदमै रमाइलो बसाइ छ। म केही सवालहरू, केही क्वेसनहरू हाम्रो एकदमै सुन्दरी नायिका र ट्यालेन्टेड नायिका श्रद्धा प्रसाईलाई सोध्दैछु। उहाँलाई चलचित्र दर्पण छाया 2 मा उहाँको अभिनय हेर्न पाउनुभयो र अब प्रेम गीत 2 मा चलचित्रमा उहाँको अभिनय हेरिरहनु भएको छ। र म केही यस्तो फनी क्वेसनहरू तपाईँलाई सोध्नेछु, त्यसको लागि रेडी?
हजुर एकदम।
दर्शकहरूलाई म अनुरोध गर्दछु कि तपाईँ यदि रमाइलो गर्न चाहनुहुन्छ र एकदमै हुन्छ नि रमाइलो हिसाबलाई प्रोग्रामलाई हेर्न चाहनुहुन्छ भने मात्र यो भिडियो अब रेगुलर हेरिदिनु होला र पुरै हेरिदिनु होला भन्न चाहन्छु। र खुल्ने हुन्छ नि त्यो मनैबाट खुलेका दर्शकहरूले चाहिँ फोन मात्रै लिन चाहने दर्शकले चाहिँ हेरिदिनु होला। कहिले तपाईँले कसैलाई चड्काउनु भएको छ जीवनमा? थप्पड
चड्काउनु भएको छ
कसलाई?
भाइ दाइ,
दाइलाई नि?
दाइलाई होइन, दाजुभाइहरू भन्न खोजेको भाइहरू, अनि त्यही हो। अरू त म खासै I'm non violent.
जस पारिवारिक द्वन्द्वमा दाजुभाइलाई चाहिँ चड्काइदिएछ।
अब रिसको झोकमा अलिअलि त भइहाल्छ नि सबैको।
फिल्ममा त्यो मौका पाउनुभएको भएन चड्काउनु?
फिल्ममा त छैन अहिलेसम्म।
फिल्ममा मौका पाउनु भएको छैन। तपाईँले कसैको चड्कन खानु भएको छ?
मैले मामु बाबा बच्चा हुँदा त्यही हो, अरू त छैन।
कति भयो तपाईँलाई चड्कनको अनुभव नभएको?
मलाई त धेरै भयो। तपाईँ मलाई चड्काउन लाग्नु भयो?
ओके, अर्को क्वेसन म तपाईँलाई राख्न चाहन्छु। लिङ्ग परिवर्तन गर्न मिल्ने भए र तपाईँलाई एक दिनको लागि लिङ्ग परिवर्तन गरिदिने भए तपाईँ नेपालको कुन हिरो हुनुहुन्थ्यो होला?
एक दिनको लागि मात्रै?
एक दिनको लागि
जस्तो फेरि म भोलिपल्ट सेममै हुन्छु होइन? म त सायद म आयुष्मान हुन चाहन्थेँ।
आयुष्मान हुनुहुन्थ्यो। र तपाईँको लिङ्ग मात्रै होइन, हाइट पनि बढाउनु पर्ने हो त्यसो हुँदा।
त्यही भएर होइन, आयुषभन्दा अझ आशीर्मान हुन चाहन्थेँ। ऊ 6 feet 3 inch छ क्यारे।
ल तपाईँ डिसिजन गर्नुहोस्, को आशीर्वाद हुने कि आयुष्मान हुने?
आशीर्मान हुने, किनकि मलाई यहाँ माथिबाट कस्तो दुनियाँ देखिन्छ भनेर हेर्नु मन छ।
एकदम एकदम। अनि आशीर्वाद बनिसकेपछि आशीर्वादले नगरेको काम चाहिँ के गर्न चाहनुहुन्थ्यो तपाईँ त्यो एक दिन?
आशीर्मानले के गर्छ के गर्दैन त मलाई थाहा छैन होइन, तर म पुरै राम्रो वेल ड्रेस्ड भएर सब केटीहरू जिस्काउँदै हिँड्थेँ।
श्रद्धा प्रसाईलाई जिस्काउनुहुन्थ्यो कि हुन्न त?
अभियसली जिस्काइहाल्थेँ नि, श्रद्धा त कस्तो मक्ख पर्छ। तर बिच आशीर्मान is junior होइन, भाइ हो, he is handsome.
तपाईँ नेपालको कुन चाहिँ हिरोइनलाई देखेर एकदमै हुन्छ नि उहाँको सफलता देखेर लोभिनुहुन्छ, डाडिनुहुन्छ?
अब लोभिने डाडिने भन्दा पनि मलाई चाहिँ नि पर्सनली एकदम मनपर्ने नम्रता श्रेष्ठ हो होइन। उहाँको अभिनय मलाई एकदमै धेरै मनपर्छ होइन, उहाँको अभिनयदेखि चाहिँ नि म लोभिन्छु हो।
लोभिनुहुन्छ पपुलारिटीदेखि?
हजुर। पपुलारिटी त अब सबैको टाइम आइहाल्छ, म नि एक दिन फेमस त हुन्छु होला, भइन भने अब फेट।
ओके, तपाईँ कतिको छाडा बोल्नुहुन्छ?
छाडा म त बोल्दिनँ,
बोल्नुहुन्न। साथीहरूमा पनि बोल्नुहुन्न?
त्यस्तो त बोल्दैन।
बोल्छन् भन्छन् है साथी केटीकेटीहरूले एकदम छाडा बोल्छ अरे।
अब त्यो कुनै कुनै सिचुएसनमा हुनसक्छ होइन, तर त्यस्तो डाइरेक्ट छाडा बोल्ने भनेर चाहिँ बोल्दैन।
ओके, तपाईँको छाडा चाहिँ कतिको छाडा हुनसक्छ? त्यो नेपाली फिल्ममा बिप हाल्ने छाडा शब्दहरू हुन्छ नि, बिप हाल्ने वर्डहरू हुन्छ नि, त्यतिको हुन्छ?
त्यस्तो बिप हाल्ने वर्डहरू होइन। अब जस्तो म त ओइ म त यो गर्दैछु के गर्दै त्यस्तो टाइपको
डबल मिनिङ, त्यो चाहिँ डबल मिनिङ भयो। छाडा चाहिँ बोल्नुहुन्न, छाडा बोल्नु भएको छैन।
डबल मिनिङ मात्रै हो, त्यस्तो छाडा त बोल्दैन
ओके, तपाईँले अहिलेसम्म पोर्न मुभी हेर्नु भएको छ कि छैन?
मैले। छैन, मैले एकदम डबल एक्स भिडियोहरू चाहिँ हेरेको छु, पोर्न मुभिज चाहिँ छैन।
छैन। छैन। ओके, तपाईँले कुनै समय मापसे गरेर झ्याप हुनुभएको छ?
झ्याप त भएको छु तर पक्रिएको चाहिँ छैन।
पक्रिएको चाहिँ छैन।
झ्याप चाहिँ हुनुभएको छ। अघि त्यो झ्याप चाहिँ कस्तो थियो भन्नाले लिमिटेसन हुन्छ नि, घरै अरूले पुऱ्याउनु जानुपर्ने अथवा चाहिँ त्यही नै जहाँ खाए त्यहीँ फेन्ट भने जस्तो।
होइन, जस्तो जहाँ खाएँ त्यही फेन्ट गरी त म भएको छैन होइन, घरमै भएको छु, मामा घरमा भएको छु, अनि मेरो एउटा सर्टेन साथीहरूको ग्रुपको बिचमा भएको छ। अब झ्याप भएपछि अभियसली घर पुऱ्याउनु जानु परिहाल्यो नि, नभए के झ्याप।
मामा घरैमा हुँदा त मामा घरैमै भइहाल्यो नि।
होइन, साथीहरूसँग पनि अब साथीहरू पुऱ्याउनु त गइहाल्छ नि।
ओके, म तपाईँलाई अब केही चाहिँ ट्रिकी क्वेसन सँगै चाहिँ डबल मिनिङ यसको लाग्छ। तपाईँले डबल मिनिङ चाहिँ दिमागबाट एकदमै हटाइदिनु, यसको एकदमै सिधा स्वच्छ पवित्र एन्सरहरू छ होइन। अडियन्सलाई पनि म आग्रह गर्दछु यी क्वेसनहरू सोचेर चाहिँ तपाईँ डबल मिनिङ चाहिँ सोच्दै नसोच्नु होला। फेरि तपाईँ हाम्रो अस्ति नै मलाई अर्पण शर्माले भन्नुहुन्थ्यो मेमोरी किङले क्या, जस्तो तपाईँ आँखा चिम्लेर राजेश हमाल बिर्सिनुहोस् त भन्यो भने राजेश हमालले सम्झिन्छ नि त, त्यस्तै हो डबल मिनिङ बिर्सिनुहोस् त भन्दा डबल मिनिङ आउन सक्छ। गोरी भन्दा गोरी केटीको पनि एउटा चिज कालो हुन्छ, त्यो के हो?
कपाल, कपाल हो, मिल्यो।
कपाल पनि गोरो भएको केटीको,
आँखा,
आँखाको नानी त्यो पनि कालो भएको केटीको, एकदमै कपाल सबै गोरो भएको केटीको एउटा चिज कालो हुन्छ, त्यो के हो? डबल मिनिङ केही पनि नसोध्नु है तपाईँ।
के
एकदमै सही एन्सर छ यसको, एकदम पवित्र एन्सर।
मेरो गेसहरू सबै होइन। के गालो हुन्छ? मलाई थाहा छैन।
छैन। ओके, तपाईँ अलि यता हुनु त, उता हेर्नु, तपाईँ के कालो देखियो? तपाईँ गोरी हुनुहुन्छ, छाया छाया कालो हुन्छ। ओके, म अब तपाईँलाई अर्को क्वेसन सोध्न चाहन्छु। एउटा केटीले आफ्नो सबै कपडा उतारिन्, अब के बाँकी रहन्छ? डबल मिनिङ नसोध्नु, अडियन्सलाई पनि भन्न चाहन्छु डबल मिनिङ नसोध्नु। यो क्वेसनहरू मैले हाम्रो अर्की नायिकालाई पनि आँचल शर्मालाई नै सोधेको थिएँ र उहाँ पनि यो दुईवटा क्वेसनमा चाहिँ फेल हुनुभएको थियो। एउटा केटीले सबै कपडा उतारिन्, अब के बाँकी रहन्छ?
कपडा उतार, शरीर,
त्यसमा ट्रिक लाउनुहोस्, तपाईँ अलिकति खुल्नुहोस् तपाईँ।
मलाई थाहा छैन।
ओके, यता डोरी छ नि, हामी डोरीमा कपडा सुकाउँछौँ अनि उतारेपछि डोरी बाँकी रहन्छ। Thank you. हजुर, एउटा केटीले सबै कपडा उतारिन्, त्यसपछि के बाँकी रहन्छ? डोरी। यसको राइट आन्सर हो डोरी। ओके, thank you. अब म चाहिँ अब यो चाहिँ ट्रिकी क्वेसन मात्रै रहेको छ,
साथीहरूलाई सोध्छु गएर बेलुका।
यो चाहिँ ट्रिकी क्वेसन मात्रै रहेको छ। इङ्ग्लिसमा ई पछि के आउँछ?
एफ ABCDEFG F
मिलेन। इङ्ग्लिसमा ई पछि के आउँछ?
एफ
मिलेन। ट्रिक लाउनुहोस्, यो त नर्मल क्वेसनमा गरेर जस्तो भयो।
E F ABCDEF के आउँछ?
Pass pass.
F Pass.
Okay, इङ्ग्लिसमा ई पछि एन आउँछ, ENGLISH। Okay, तपाईँलाई अब चाहिँ एकदमै सोचेर एन्सर दिनु होला। म तपाईँलाई क ख ग घ ज्ञसम्म सोध्छु, क ख ग घ ज्ञसम्म सोध्छु, क ख ग घ ज्ञसम्म भन्नुहोस्।
कति सोचेन। क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स ख स ह क्ष त्र ज्ञ।
वाह, मिल्यो, सही मिल्यो। तर यसको कुनै उपहारको योजना चाहिँ छैन। त धेरै त्यो माइनस हुँदै गएको छ नि, तपाईँले नमिलाएको पनि यो मिल्नेले त्यो गरिरहेछ, पुरिरहेछ भनौँ न। अब म तपाईँलाई अर्को क्वेसन सोध्छु। यस्तो ठाउँ जहाँ चाहिँ जाँदाखेरि 100जना जान्छ र आउँदाखेरि 101जना आउँछ, त्यो ठाउँको नाम के हो? त्यो ठाउँ कुन हो?
जाँदाखेरि 100जना।
100जना जान्छ, आउँदाखेरि 101जना आउँछ। गेस केही गर्नु न।
म सोच्दैछु के यो तपाईँ के के सोध्नुहुन्छ मलाई? खोइ मलाई साँच्ची थाहा भएन।
यसको दुईवटा एन्सर छ। एउटा चाहिँ जस्तै भनौँ 100जना पनि हुन सक्दैन, अथवा 50जना 49जना गएर 50जना आउने त्यो पनि हुनसक्छ होइन। यो चाहिँ भनेको के भने बिहे हो, बिहेमा जाँदाखेरि उता दुलैतिर जाँदाखेरि लिएर आउँछ नि त मान्छेले एकजना बढी, अनि अथवा चाहिँ हस्पिटलमा बच्चा पाउन लागे अवस्था क्या, अब बच्चा पाएपछि त्यो पनि ल्याउँछ नि त, त्यस्तै केही हो। ओके, एउटा त्यस्तो ठाउँ भन्नुहोस् जाँदाखेरि चाहिँ 100जना जान्छन्, आउँदाखेरि 99जना आउँछ।
बिए।
99जना आउँछन्, अब घटेर आउँछन्।
ए सरी, 99जना।
केटीको साइड, केटीको साइड
साइडको, केटीको साइडको। अनि उनीहरू जाँदै जाँदैनन्, घरमै गएर उनीहरूले पठाइन्छ होइन र?
होइन, आजकल त होटल सोटलमा बिहा हुन्छ, पार्टी प्यालेसमा बिहा हुन्छ। अनि
त्यो पनि मिल्यो, तर यसको चाहिँ राइट एन्सर हो मसान घाट, जस्तै मान्छे मरेपछि जान्छ।
डिप्रेसिङ आन्सर रहेछ, मैले बिहे अरे।
म तपाईँलाई अब अर्को एउटा डबल मिनिङ क्वेसन गर्न चाहन्छु, यसलाई एकदमै पवित्र दिमागले स्वच्छ मनले एन्सर दिनुहोला। कोही केटाको लामो हुन्छ, कोही केटाको छोटो हुन्छ। क्वेसनमै उहाँ भुत्तुकै भइसक्नुभयो। कोही केटाको लामो हुन्छ तर कोही केटाको छोटो हुन्छ र उसले त्यसलाई बिहेपछि आफ्नो श्रीमतीलाई दिन्छ, त्यो के हो?
मलाई म हेर्दा एकदम एकदम पवित्र सिम्पल मान्छे हो कि मलाई थाहै हुँदैन। औँला
औँला?
केटीलाई दिन्छ नि त, त्यो औँठी लगाइदिन्छ नि त केटीले।
बिहेपछि औँला दिने।
बिहेपछि औँला।
औँला दिने। यो हो भने त बिहे नै नगरे भइहाल्यो नि यार, एउटा बिहे पाँचवटा बिहे गऱ्यो भने त त्यो औँलै सकिन्छ।
ओके, हाइट आफूलाई केटीलाई सुम्पिन्छ नि त केटाले।
भगवान्, यो कस्तो, यो एकदमै आध्यात्मिक एन्सर आयो, सुम्पिन्छ। के होला तपाईँको चाहिँ? ठिक्कको छ तपाईँको चाहिँ। के हो?
तपाईँको नि
मेरो पनि तपाईँको मेरो उस्तै उस्तै छ।
मैले थाहा पाएँ, थर हो।
के हो? एकदमै राइट एन्सर हो। हाम्रो चाहिँ उस्तै उस्तै रहेछ क्या, तपाईँको नै प्र साई प्र।
तपाईँको ठिक्कको छ, मेरो नि ठिक्कको छ।
एकदमै राम्रो गेम खेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु श्रद्धा प्रसाईलाई। र प्रेम गीत 2 अहिले पनि सिनेमाघरमा लागिरहेछ, हेर्नु भएको छैन भने दर्शकहरूलाई के भन्नुहुन्छ?
प्रेमगीत 2 मुभीमा चाहिँ नि हजुरले आफ्नो लाइफमा हुने सबै किसिमको ड्रामाहरू पाइसिन्छ। रुवाई, हाँसो, खुसी सबै कुराले समेटिएर बनेको मुभी हो प्रेमगीत 2। एकदम राम्रो बनेको छ, सबैजनाले मेहनत गरेका छौँ। हलमा गएर एकचोटि हेरिदिनु भयो भने यहाँहरू चाहिँ निराश भइसिँदैन जस्तो मेरो धारणा छ। त्यही भएर प्लिज एकचोटि हलमा गएर प्रेमगीत 2 हेर्नुहोला। धन्यवाद।
ओके, र एकदमै राम्रो गेम खेलिदिनु भयो। तपाईँले कतिको एन्सर राइट एन्सर दिनुभयो, कतिको?
मैले एउटा राइट आन्सर दिएन नि, यो एउटा बाहेक।
र यो हिसाबले भन्दाखेरि चाहिँ डबल मिनिङ क्वेसन सोध्यो भने तपाईँ चाहिँ लाजले भुतुकै हुनुहुँदो रहेछ। र चाहिँ एकदमै धेरै धेरै धन्यवाद, दर्शकहरूलाई पनि इन्जोय गरिदिनु भयो र चाहिँ राम्रा कमेन्टहरू प्रेजेन्ट गर्नलाई यस्तै प्रोग्रामहरू हामी लिएर आउनेछौँ। Thank you.
Thank you.
नमस्ते, म एक्ट्रेस सुर्जनी केसी। अहिले तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो कुराकानी, यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नुको लागि प्लिज सब्सक्राइब गर्नुहोस् अहिले नै।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।